राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनको आज तेस्रो दिन बन्द सत्र के कसरी हुँदैछ, बन्द सत्रमा आज के के हुन्छन् यसबारेमा विशेष अपडेट। राजसभा महाधिवेशन मतदान भने बुधबार हुने। आयल निगमको पार्किङबाटै 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर चोरी, 1200 लिटर पेट्रोल गायब भएको खुलासा। राहदानी छपाई प्रकरणमा विभागका महानिर्देशक सहित 7 जनाको बयान जारी। आरजु राणालाई किन जोगाउन खोजियो, बाली सरकारले चाल्यो यस्तो कदम, यसबारेमा विशेष अपडेट। राजसभामा रवि बालेन भागबण्डाको विरोध, महाधिवेशन प्रतिनिधिले भने काङ्ग्रेस एमालेको रोग देखियो, विद्रोह गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पनि देखियो भाँड भैलो, कसले के भने त आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। आखिर किन राजसभा भित्रको महाधिवेशनमा भाँड भैलो मचिएको छ? सुदन गुरुङले आफ्नो अडान नछड्दा भाँड भैलो मचिएको खुलासा। विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित गराइयो, कस्तो छ त उनको बयान? विष्णु पौडेल पक्राउबारे गोकुल बास्कोटाको टिप्पणी, फाँसीमा चढाउने कानुन भए पनि प्रमाणित हुनुपर्छ। सुर्खेतमा पक्राउ परेका विष्णु पौडेलको पक्षमा ओलीदेखि शङ्कर पोखरेल, महेश बस्नेतको यस्तो टिप्पणी। सम्पत्ति छानबिनको पक्षमा म अडिग छु, भरम नफैलाइयोस्, पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाई। जनार्दन शर्मा पनि पक्राउ परेको खुलासा। यस्तो छ भित्रभित्रै लुकाइएको प्रमाण। पुरानै दलहरूको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा व्यवस्थापकीय कमजोरीका कारण प्रतिनिधिमाथि थपिँदैछ भार। राजसभा महाधिवेशन एकजनाले एक उम्मेद्वारको मात्रै प्रस्तावक बन्न पाउने। राजसभाको बन्द सत्रमा मचियो कोलाहल, एकले अर्कोलाई लगाउँदैछन् यस्ता आरोप। उपाध्यक्ष विष्णु पौडेललाई अपहरण शैलीमा गिरफ्तार गरिएको भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनाए आपत्ति। महेश बस्नेतको गर्जन, कुखुरा मर्यो होइन स्याल पल्कियो भन्दै प्रतिवादमा उत्रीर्ण पार्टी पंक्तिलाई आग्रह। देशभरि आन्दोलनको आधीभरि ल्याउने चेतावनी। राहदानी छपाई घोटाला आरजु राणालाई जोगाएर कर्मचारीलाई मात्रै मुद्दा, के गर्लान् बालेनले? नेकपा एमाले बोलायो आकस्मिक संसदीय र सचिवालयको बैठक। देशभरि आन्दोलनको आधिविधि ल्याउने तयारी। 1500 भन्दा बढी नियुक्ति खारेज गरेका सहित 8 मध्ये 4 अध्यादेश बालेन सरकारले पार्यो अल्पत्र। रवि बालेन बीचको ट्रस्ट व्यवहारले देखाउँछ सस्मित पोखरेल बाहिर आएका हल्ला जस्तो भित्र छैन। के हो त वास्तविकता? रवि लामिछाने र बालेन पक्ष बीचको मुठभेड, साथै जीवी राईलाई पक्राउ गर्न नसक्ने सरकारले सुशासन देखाउनु र सुदन गुरुङले राजसभामा भाँड भैलो मचाउनु। आजको अपडेटमा यसबारेमा जानकारी दिनेछौँ। आरजु राणालाई पक्राउ गर्न नसके के हुन्छ, यसको पनि पुरा विवरण रहनेछ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 8 पटक मन्त्री बनेका र 5 पटक अर्थ मन्त्रालय हाँकेका विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले हिजो सोमबार पक्राउ गरेर अनुसन्धान थालेको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं उपाध्यक्ष विष्णु पौडेललाई प्रधानमन्त्री बालेन सरकारको निर्देशनमा विभागले पक्राउ गरेको स्रोतको दावी छ। पौडेलले यसअघि व्यवसायी दीपक भट्टलाई लाभ हुने गरी निर्णय गरेको र उनीसँगको साझेदारीको विषय जोडिएपछि पक्राउ परेका हुन्। नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका शीर्ष नेताहरूसँग व्यवसायी दीपक भट्टको तस्बिर समेत यति बेला भाइरल बनिराखेको छ। एमाले र माओवादी बीच एकता र एमाले माओवादी गठबन्धन सरकार बन्दाको निर्णयमा भट्टको समेत उपस्थित रहेको तस्बिरहरू सार्वजनिक भइराखेका छन्। विष्णु पौडेलले विवादास्पद व्यवसायीसँगको मिलेमतोमा अवैध रूपमा सम्पत्ति जोडेको आशंकामा सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा प्रहरीले उनलाई सुर्खेतबाट पक्राउ गरेको हो। आफ्नो नाममा जग्गा जमिन र सम्पत्ति नभए पनि अरूको नाममा सम्पत्ति व्यवस्थापन गरेर लाभ लिएको प्रमाण फेला परेको सम्पत्ति शुद्धिकरण विभाग स्रोतले जनाएको छ। यसअघि व्यवसायी दीपक भट्ट प्रकरण र उनीसँगको बयानबाट केही सङ्केत पाएकोले त्यसैका आधारमा विष्णु पौडेल पक्राउ परेको स्रोतले बताएको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण र व्यावसायिक लाभको आरोपमा विभागले सोमबार सुर्खेतबाट समातेको हो। पार्टीको कार्यक्रममा रहेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा प्रहरीले सुर्खेतबाट नियन्त्रणमा लिएर आज काठमाडौँ ल्याएर आज मंगलबार दिउँसो विभागलाई जिम्मा लगाएको छ। नेपालको राजनीतिमा पावर ब्रोकर र आर्थिक नीति निर्माणमा प्रभावशाली मानिने पौडेलमाथि राज्य सत्ताको दुरुपयोग गरी विभिन्न व्यापारिक समूहलाई अनुचित लाभ दिलाएको र त्यसबापत आर्थिक लाभ लिएको भन्ने गम्भीर आरोप लाग्ने गरेको छ। यही आरोपका आधारमा विष्णु पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागले थालिसकेको छ। व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन शक्तिको दुरुपयोग गरेको आरोप पौडेलमाथि छ। पौडेलले दीपक भट्टको कम्पनीलाई सस्तो मूल्यमा सेयर बेच्न दबाब दिएको दावी गरिएको छ। त्यो सेयर सस्तोमा बिक्री गरे बापत विष्णु पौडेलले ती व्यापारीलाई चारवटा नीतिगत फाइदा गरिदिने आश्वासन दिएको र आफू अर्थमन्त्री हुँदा ती मध्ये केही काम सम्पन्न समेत गरिदिएको स्रोतले दावी गरेको छ। विभागले विष्णु पौडेलले विभिन्न व्यक्तिको नाममा आफ्नो सम्पत्ति पार्किङ गरेको अथवा लुकाएको हुन सक्ने आशंकामा पनि अनुसन्धान भइरहेको बताइएको छ। विभागले विष्णु पौडेलको नाममा तथा परिवारका सदस्यका नाममा रहेको सम्पत्ति, लगानी र सेयर कारोबारको स्रोतमाथि केन्द्रित रहेर अध्ययन हुने जानकारी दिएको छ। विभागका अनुसार ललितपुरको भैँसेपाटी स्थित उनको निवासमा छापामारी केही महत्त्वपूर्ण कागजात समेत फेला पारेको छ। सरकारले हालै शङ्कर समूहका अग्रवालहरू, इन्फिनिटी होल्डिङ्सका दीपक भट्ट र हिमालय रि इन्सुरेन्सका सञ्चालकहरू विरुद्ध धितोपत्र, बिमा र सम्पत्ति शुद्धिकरणका मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा व्यवसायीहरूको बयानबाट विष्णु पौडेलको बिचौलिया भूमिका खुलेपछि उनलाई पक्राउ गरिएको हो। पौडेल गत 2082 को फागुन 21 मा भएको निर्वाचनमा रूपन्देही क्षेत्रमा दुईबाट उम्मेद्वार थिए। उनी उक्त निर्वाचनमा रासोपाका उम्मेद्वारसँग पराजित भएका थिए। उनको दल नेकपा एमाले भने पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्दै भर्सना समेत गरेको छ। यतिखेर विष्णु पौडेल पक्राउपछि नेकपा एमाले आक्रोशित भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेललाई पार्टीको संगठनिक कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका बेला सरकारले गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको आरोप लगाएका छन्। आज एक विज्ञप्ति मार्फत केपी शर्मा ओलीले उक्त गिरफ्तारप्रति घोर निन्दा र भर्सना गरेको उल्लेख गरेका छन्। उनले भनेका छन्, नेकपा एमाले सदैव कानुनी राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिँदै आएको छ। वर्तमान सत्ता पक्षले विपक्षी दलप्रति अख्तियार गरिराखेको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को प्रकाष्ठा हो। यो दमनकारी कदम म र हाम्रो पार्टी नेकपा एमालेमाथि लगातार भइरहेका श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता हो भन्ने कुरा स्पष्ट छ। उनले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतको कार्यक्रम सकेर आज नै काठमाडौँ फर्किने पूर्व निर्धारित कार्यतालिका रहेको जानकारी दिँदै विधिको शासन र सामान्य कानुनी प्रक्रियाको समेत धज्जी उडाउँदै जुनसुकै बेला सोधपुछ गर्न सकिने र उनकै उपस्थितिमा प्रक्रिया अगाडि बढाउन सकिने विकल्पलाई नियतवश लत्याइएको आरोप समेत लगाएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, सार्वजनिक पद धारणा गरिसकेको र कानुनलाई सदैव सम्मान गर्ने राजनीतिक व्यक्तित्वलाई केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतका लागि बदनियतपूर्वक गिरफ्तार गरिएको आरोप लगाएका छन्। सत्ताको उन्मादमा गरिएको यस प्रकारको अधीनतावादी कदमको हाम्रो पार्टी डटेर सामना गर्नेछ। वर्तमान सरकार अलोकतान्त्रिक सर्वसत्तावाद र अधीनतावादको बाटोतर्फ उन्मुख भएको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, सरकारलाई चेतावनी दिन चाहन्छौँ, हामी विपक्षी दलका नेताहरूमाथि लक्षित यस्ता निकृष्ट र प्रतिशोधपूर्ण हरकतहरू तत्काल बन्द गरियोस्। उनले सरकारका यस्ता स्वेच्छाचारी र लोकतन्त्र विरोधी क्रियाकलापका विरुद्ध सामूहिक प्रतिवाद गर्न हामी सम्पूर्ण देशभक्त, न्यायप्रेमी र लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन हार्दिक अपिल गर्दछु, ओलीले विज्ञप्तिमा भनेका छन्। पछिल्लो समयमा केपी शर्मा ओली पनि पक्राउ परेका थिए र केपी शर्मा ओलीको पक्राउको विरुद्धमा पनि नेकपा एमाले केही दिन सडक समेत तताएको थियो, तर त्यो सडक भने त्यति रोचक बन्न सकेन र त्यति प्रभावकारी बन्न समेत सकेको थिएन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र भाँड भैलो मचिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा रवि बालेन भागबण्डाको विरोध भएको छ। महाधिवेशन प्रतिनिधिले भने काङ्ग्रेस एमालेकै रोग देखियो भन्दै विद्रोह गरेका छन्। आज बन्द सत्रको दिन रासोपाभित्र यतिखेर पुराना दलको झल्को दिने गरी विवाद उत्पन्न भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन लम्बिँदै गएपछि प्रतिनिधिहरूको आक्रोश बढ्न थालेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच प्रतिनिधिको भागबण्डा लगाउन थालिएपछि विद्रोह हुन थालेको हो। महाधिवेशन स्थलमा सहभागी कार्यकर्ताहरूको प्रतिनिधि पत्र नआएपछि विवाद र नाराबाजी भएको हो। प्रतिनिधिहरूले महाधिवेशन स्थलमै गुटगत अभ्यास थालिएको बताएका छन्। हामी बालेनको तस्बिर टाँसेर हिँडौँ कि रविको, आक्रोशित एकजना प्रतिनिधिले भने, हामी कसको पछाडि लाग्ने र हिँड्ने हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टी बचाउन आएको हो, देश बचाउन आएको हो। ती प्रतिनिधिका अनुसार महाधिवेशनको हलमै विद्रोह गर्दै अझै पनि 2082 भदौको आन्दोलनमा लागेको गोलीको छर्रा बोकेर हिँड्नु परेको बताए। अझै पनि हाम्रो शरीरमा गोलीका छर्राको दाग छ, निधारमा भाटाको चोट बोकेर हिँडेका छौँ। यो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन सक्दैन, सक्दै त सक्दैन। प्रतिनिधिको नाम सहितको सूची त आयो, तर हामी धेरैको जानाजान छुट्याइएको छ। यो तरिकाले राजसभा चल्न सक्दैन। अर्का महाधिवेशन प्रतिनिधिले राजसभा पनि एमाले र काङ्ग्रेस जस्तै भएको भन्दै आक्रोश पोखेका छन्। हामी एमाले र काङ्ग्रेस जस्तो होइन, यहाँ आएका मान्छे कसरी खाली फर्किनु पर्ने हो? यो तरिकाले राजसभाले देश कसरी बनाउँछ तपाईहरूलाई थाहा छ। प्रतिनिधि सभा आफ्नो नाम नभएपछि धेरै साथीहरू आकर्षित हुनुहुन्छ। यहाँ आएपछि मैले भोट हाल्न पाउनुपर्छ, हामीले भोट हाल्न पाउनुपर्छ, राजसभाले सबैलाई चित्त बुझाउनुपर्छ। उनले राजसभाले कसैलाई निराशा बनाउन नहुने बताएका छन्। कसैका नाममा भागबन्डा लगाउन पाइँदैन। यहाँ कसैले भोट हाल्न पाएनन् भने हामी विद्रोह गर्छौँ। सबैको अधिकार छ भोट हाल्न पाउने। म वञ्चित भएँ, तपाईँ वञ्चित भए आवाज उठाउँछौँ। यो पार्टी सबैले बनाएको हो, सबैले भोट हाल्न पाउनुपर्छ। तर पुरानै पार्टीको शैलीमा जाने हो भने कुनै पनि हालतमा स्वीकार्य नहुने चेतावनी दिएका छन्, जसले गर्दा यतिखेर राजसभामा भाँड भैलो नै मचिएको देखिन्छ। पछिल्लो समयमा राजसभाको महाधिवेशनको समय तालिका अथवा बन्द सत्रको तालिका समेत सारेपछि झन आक्रोशित भएका थिए। पुराना दलको व्यतिथिमाथि प्रश्न उठाएर शक्तिशाली दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा महाधिवेशन व्यवस्थापनमा चुकेको छ। निलो क्रान्तिको उद्गम स्थल मानिएको चितवनको भरतपुरमा जारी प्रथम राष्ट्रिय महाधिवेशनमा नेतृत्वको व्यवस्थापकीय कमजोरी देखिएको छ। नयाँ नीति र नेतृत्व छनौटका लागि देश विदेशबाट सहभागी भएका करिब 4500 महाधिवेशन प्रतिनिधि बन्द सत्रमा सहभागी हुन सकेन। निर्वाचन आयोगले हिजो बिहान 7 बजेदेखि दिउँसो 1:15 बजेसम्मको कार्यतालिका सार्वजनिक गरेको थियो। सोही जानकारी अनुसार प्रतिनिधिहरू चितवन उद्योग सङ्घको बन्द सत्र हल पुगेका थिए। अत्याधिक गर्मीको कुनै प्रवाह नगरी नेतृत्वको प्रतीक्षामा बसेका उनीहरू हिजो साँझ निर्वाचन कार्यक्रम नै स्थगित भएको सूचना टाँसियो। आयोगले महाधिवेशन प्रतिनिधिहरूको नामावली रुजु गर्ने र परिचय पत्र छपाई कार्यमा प्राविधिक ढिलो भएपछि सोमबार हुने बन्द सत्र स्थगित गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको थियो। यसमा पनि प्रतिनिधि माथि निकै कठोर चालेको भन्दै आक्रोश भएका थिए, किनकि प्रतिनिधिहरू एउटा ठुलो आशा बोकेर आएका थिए र प्रतिनिधिहरूलाई जुन आशामा त्यो गर्मीको त्यो चितवनको गर्मीमा जुन तरिकाले उनीहरूलाई वेट गराइयो त्यसले भने राजसभामा निकै ठुलो विद्रोह हुन थालेको स्पष्ट देखिन्छ, किनकि आज पनि उनीहरूले विद्रोह जनाएका छन्। पछिल्लो समयमा राजसभाले कसलाई कसलाई बोकेर हिँड्ने भन्दै यतिखेर आक्रोश पोखिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजधानी खरिद प्रक्रममा पूर्व परराष्ट्र मन्त्री डा आर्जुना देउवा पनि अनुसन्धानमा तानिएका छन्। त्यही प्रयोजनका लागि बयानमा उपस्थित हुन भन्दै अख्तियारले बुढा नीलकण्ठ स्थित जेन्जी आन्दोलनमा जलेको घरमै पुगेर आर्जु राणाका नाममा 3 दिने सूचना टाँस गरेको छ। तर उनले इमेल मार्फत आफू उपचारका क्रममा विदेश रहेकाले उपस्थित हुन नसक्ने जानकारी अख्तियारलाई पठाएकी थिइन्। अख्तियारले सोमबार अदालतमा दायर मुद्दामा भने उनलाई प्रतिवादी बनाएको छैन। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार उनी विरुद्ध छुट्टै अनुसन्धान अगाडि बढाइने भएको छ। राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अर्यालसहित 10 कर्मचारी राहदानी छपाईको ठेक्का पाउने 2 जर्मनी कम्पनीका 4 सञ्चालक र त्यसका नेपाल प्रतिनिधि भई काम गर्ने 2 जना गरी 18 जना विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दायर भएको हो। अख्तियार प्रवक्ता सुरेश न्यौपानेले मुद्दाका प्रतिवादी विरुद्ध 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र झिनाबिना भएको रकम असुल उप माग दावी गरिएको छ। अभियोग पत्र अनुसार विभागका महानिर्देशक अर्याल, निर्देशक सूचना प्रविधि सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रुधन प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल, तत्कालीन उपसचिव लेखा भेष प्रसाद भुर्तेल, तत्कालीन उपसचिव कानुन पुष्कर राज नेपाललाई एकमुष्ट बिगो बमोजिम जरिमाना र कैद सजाय माग गरिएको छ। उनीहरू ठेक्का प्रक्रियाको सुरुबाटै सामेल थिए। खरिद समिति, आर्थिक मूल्याङ्कन समिति, प्राविधिक समिति र ठेक्का सम्झौताका चरणबद्ध प्रक्रियामा सामेल भएर बदनियतपूर्ण निर्णय प्रक्रियामा सामेल रहेको अदालतमा दायर अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरू विरुद्ध अख्तियारले बिगो बाहेक ठेक्का सम्झौतामाथि भुक्तानी भएको 18,40,08,887 रुपियाँ असुल उपर गर्न माग दाबी गरेको छ। बोलपत्रको सुरुवाती चरणबाटै गम्भीर अनियमितता र भ्रष्टाचारको गरेको भन्ने समेत बेहोराको प्राप्त उजुरीका सम्बन्धमा अनुसन्धान हुँदा राष्ट्र सेवक पदाधिकारी, कर्मचारी र आपूर्तिकर्ता कम्पनीहरू म्यू हल बाउर आईडी सर्भिसेस तथा भेरिडोसका प्रतिनिधिको आपसी मिलिमतो योजना र संलग्नतामा आफूहरूलाई गैरकानुनी लाभ र नेपाल सरकार सार्वजनिक संस्था राहदानी विभाग समेतलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने बदनीयतले यी दुई कम्पनीलाई नै ठेक्का दिनका लागि सार्वजनिक खरिद ऐन लगायत प्रचलित कानुनको प्रतिकूल हुने गरी बोलपत्रका शर्त तथा मापदण्ड परिवर्तन गराएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। ठेकेदार कम्पनी म्यू हल बाउर र यसका प्रमुख जेराउ माउरेर पाभेल रिकिस र यसका नेपाल एजेन्ट मन्दिरराज मल्ल विरुद्ध 1 करोड 90 करोड 69,57,032 रुपियाँ विगोदा माग दाबी गरिएको छ। यस मुद्दामा उनीहरू विरुद्ध मुख्य आयुक्तसँग मिलेर मतियारका रूपमा काम गरेको प्रतिवादी समेत बनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमालेमा भूकम्प गएको छ। एमाले नेता महेश बस्नेतले नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेको भन्ने समाचार सार्वजनिक भएपछि त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले कानुनी राज्यमा कुनै पनि व्यक्तिमाथि कारबाही अगाडि बढाउनु अघि तथ्य, प्रमाण र निष्पक्ष अनुसन्धानको आधारमा प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महेश बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनु उचित नहुने चेतावनी दिए। उनले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामाथि कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। बस्नेतले नेकपा एमालेका कार्यकर्तालाई पनि यस घटनालाई केवल एक व्यक्तिसँग सम्बन्धित विषयका रूपमा नहेर्न आग्रह गरेका छन्। उनका अनुसार यो विषय लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता तथा कानुनी शासनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। उनले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ यस्ता प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने स्पष्ट पारे। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमणमा रूपान्तरण हुन सक्ने भएकाले सबै लोकतान्त्रिक पक्षधरहरू, शक्ति केन्द्रहरू सचेत रहनुपर्नेमा उनले जोड दिएका छन्। महेश बस्नेतको यो अभिव्यक्ति सार्वजनिक भएसँगै विष्णु पौडेल पक्राउको चर्चाले राजनीतिक वृत्तमा थप बहस र चासो पैदा गरेको छ। विष्णु पौडेललाई रिहा नगरिए सशक्त आन्दोलन गर्ने चेतावनी समेत नेकपा एमाले दिएको छ। यो विषयमा भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि चेतावनी दिएका छन्। देशैभरको आन्दोलनको आधीभेरी ल्याउने नेकपा एमाले चेतावनी दिएका छ। आफ्नै पैसामा जहाजबाट जान्छु भन्दा पनि विष्णु पौडेललाई प्रहरले रोडबाट ल्याएको भन्ने पनि गुनासो सुनिन आएको छ, जसले गर्दा पनि सरकारले आफूहरूमाथि धरपकड गरेको एमालेलाई कुनै पनि हालतमा सिद्धाउनुपर्छ भन्ने मनसायका साथ अगाडि हिँडे यसले रासोपाको सरकार धेरै दिन नटिक्ने समेत चेतावनी उनीहरूले दिएका छन्, जसले गर्दा यतिखेर नेकपा एमालेमा निकै ठुलो तरङ्ग पैदा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेसँगै गोकुल कुमार बास्कोटाको पनि टिप्पणी सार्वजनिक भएको छ। विष्णु पौडेल पक्राउबारे गोकुल बास्कोटाले भने फाँसीमा चढाउने कानुन भए पनि प्रमाणित हुनुपर्छ। एमाले नेता गोकुल बास्कोटाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको विषयमा आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत पौडेलले फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग प्रमाणित भएपछि मात्रै फाँसी दिन मिल्ने उनको दावी छ। विगतमा राणा राजा दलहरू सबैले शक्तिको उपभोग गरेको स्मरण गराउँदै बास्कोटाले लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता हुने उल्लेख गरे। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न नमिल्ने र शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जाने विषयमा सत्तारूढ राजसपालाई सचेत गराएका छन्। फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग प्रमाणित भएपछि मात्रै चढाउन मिल्छ। बास्कोटाले भनेका छन्, शक्ति कोसँग थिएन, राणा राजा दलहरू, तर लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता र कानुनमा निहित हुन्छ। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न मिल्दैन छैन भने शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जान्छ। सत्तासीनले जानेकै होला, अरू के भन्नु त। पौडेललाई पार्टी कामको सिलसिलामा सुर्खेत गएको बेला पक्राउ परेपछि यतिखेर नेपाली राजनीति अथवा नेकपा एमालेमा महाभूकम्प नै देखिएको छ। यतिखेर नेकपा एमाले आक्रामक रूपमा प्रस्तुत भएको छ, जसले गर्दा सशक्त रूपमा देशभरबाट आन्दोलनको आधीभरि ल्याउने एमाले चेतावनी दिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने विकास निर्माणका आयोजनाहरूमा हुने चरम ढिलासुस्ती, ठेक्का ओगटेर बस्ने प्रवृत्ति र सरकारी खरिदमा हुने झन्झटिलो प्रक्रियालाई अन्त्य गर्ने उद्देश्यसहित संघीय संसदमा सार्वजनिक खरिद ऐन संशोधन विधेयक 2083 दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहको तर्फबाट संसदमा दर्ता गराइएको उक्त विधेयकले बोलपत्र आह्वानको समय अवधि घटाउने, अस्वस्थ प्रतिस्पर्धा, लो बिलिङ रोक्ने र काममा पन्छिने सरकारी अधिकारीहरूलाई नै विभागीय कारवाही गर्ने सम्मका कठोर कानुनी व्यवस्थाहरू प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयकमा समेटिएका विधेयकहरूको निर्माण क्षेत्रले स्वागत गरेको छ। निर्माण व्यवसायी महासंघका सचिव तथा प्रवक्ता मंगलबहादुर शाहीले यो विधेयकले निर्माण क्षेत्रका दीर्घकालीन रोगहरू निको पार्ने भन्दै यसलाई ऐतिहासिक सुधारको थालनीको संज्ञा दिएका छन्। शाहीका अनुसार साइट तयारी बिना ठेक्का, अत्यधिक न्यून कबुल, एकपक्षीय जिम्मेवारी र निर्णय प्रक्रियाको ढिलाइ जस्ता समस्याहरू समाधान गर्न विधेयकले महत्त्वपूर्ण आधार तय गरेको छ। विधेयकले वर्षौंसम्म निर्माण व्यवसायले भोग्दै आएको साइट क्लियर नभई ठेक्का लाग्ने समस्यालाई जरैदेखि उखेल्ने प्रयास गरेको छ। अब आयोजना स्थलको उपलब्धता, बजेटको सुनिश्चितता, मुआब्जा वितरण, रुख कटान तथा वातावरणीय स्वीकृति पूरा भएपछि मात्रै ठेक्का प्रक्रिया सुरु गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। यसले आयोजनाहरू वर्षौंसम्म अल्पत्र पर्ने अवस्थाको अन्त्य गर्ने महासंघका प्रवक्ता शाहीले बताएका छन्। यसका साथै सरकारी खरिदमा खर्च कटौती गर्न सरकारी ई मार्केट प्लेसको नयाँ अवधारणा समेत अगाडि सारिएको छ। विद्युतीय खरिद प्रणाली EGP र ई मार्केट प्लेसको विस्तारले पारदर्शिता बढ्ने, मानवीय हस्तक्षेप घट्ने र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने सरकारवालाको भनाइरहेको छ। विद्युतीय खरिद प्रणालीको अभ्यास बढिसकेको वर्तमान अवस्थामा लामो समयसम्म बोलपत्रको सूचना निकालेर कुर्नुपर्ने बाध्यतालाई विधेयकले अन्त्य गरेको छ। अब राष्ट्रिय स्तरको बोलपत्रको म्याद 30 दिनभित्र घटाएर 21 दिन र 15 दिनको म्यादलाई घटाएर 7 दिन मात्र राखिएको छ। अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा पनि 45 दिनको म्यादलाई घटाएर 30 दिनमा सीमित गरिएको छ। यसका लागि निर्माण क्षेत्रलाई सबैभन्दा बढी गाँजेको लो बिलिङ अर्थात् अत्यधिक न्यून रकम कबुल गरेर ठेक्का पार्ने काम तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि ऐनमा महत्त्वपूर्ण संशोधन समेत गरिएको छ। लागत अनुमानको 30% भन्दा बढी घटेर आउने बोलपत्रलाई अस्वीकृति गर्ने र औसत कबुल रकम एभरेज बिडको आधारमा ठेक्का दिने व्यवस्था गरिएको छ। प्रवक्ता शाहीले यो व्यवस्था लागू भएपछि अस्वस्थ प्रतिस्पर्धा र गुणस्तरीय निर्माण नियन्त्रण हुने विश्वास व्यक्त गरेका छन्। अब ठेक्का पट्टामा पनि सरकारले निर्मम तरिकाले प्रस्तुत हुने भएको छ। ढिला सुस्ती गर्नेहरूलाई अब कानुनी डन्डा चलाउने गरी सरकारले अध्यादेश ल्याएको छ। यसले भने निर्माण कम्पनीहरू राम्रो निर्माण कम्पनीहरूलाई भने उत्साह थपिदिएको छ, किनकि सरकारले ल्याएको विधेयक यतिखेर स्वागतयोग्य रहेको भन्दै निर्माण व्यवसायीहरूले नै स्वागत गरेको अवस्था देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा शक्ति सङ्घर्ष चर्किने विभिन्न आशंका, चर्चा र विश्लेषण बीच सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहले त्यसलाई चिर्ने गरी सन्देश दिएका छन्। विभिन्न पृष्ठभूमिबाट राजसभामा घटकहरू चुनाव अघि गोलबन्द भएर ऐतिहासिक परिणाम हात पारे पनि यो दीर्घकालीन नरहेको आशंका र विश्लेषण मात्रै होइन, छिटपुट घटनाहरू समेत देखिँदै आएका थिए। यसबीचमा राजसभाको जारी प्रथम महाधिवेशनको उद्घाटन सत्रबाट आइतबार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह पार्टी एक ढिक्का भएर अगाडि बढ्ने सन्देश दिएका हुन्। उनीहरू दुवैजनाले पार्टीभित्र सम्भावित गुटबन्दी र नेतृत्व सङ्घर्षको आशंकालाई स्पष्ट रूपमा सम्बोधन गरेका छन्। दुवै नेताले फरक फरक शैलीमा पार्टीभित्र एकता कायम राख्ने, व्यक्तिगत महत्वाकांक्षा भन्दा संस्थागत हितलाई प्राथमिकता दिने र सरकार तथा पार्टी नेतृत्वबीच कुनै पनि मतभेद नरहेको सन्देश दिएका छन्। राजनीतिक विश्लेषक देवेश झा अरू पार्टीहरूका फुटको परिणामबाट ज्ञान लिएको औलाउँदै रासपा एक ढिक्का भएको ठानेका छन्। अरू पार्टीहरूमा भएका फुटको परिणाम उनीहरूलाई राम्रोसँग थाहा छ, त्यसकारण रासपा एक ढिक्का रहन्छ भन्ने विश्वास छ। उनीहरू रवि बालेन दुवैले पार्टी एक ढिक्का रहने सन्देशलाई नै केन्द्रमा राखेर स्पष्ट कुरा राखेको देखिएको छ। रासपा सभापति रवि लामिछानेले सरकारको नेतृत्व गर्ने सन्दर्भमा बल आफ्नो खुट्टामा आयो भने पनि बालेनतिरै पास गर्छु भनेर दिएको अभिव्यक्तिबाट राजसभामा शक्ति सङ्घर्षले विभाजनसम्मको अवस्था निम्ताउँदैन भनेर बुझ्नुपर्ने विश्लेषक हुन थालेको छ। रविले कन्थ कदाचित बल यताउता भयो भने पनि बालेनकै खुट्टामा पुर्याउने जिम्मा मेरै हुनेछ भनेर भने त्यसले धेरै कुरा स्पष्ट पारेको छ। महाधिवेशन उद्घाटन सत्रमा सभापति रवि लामिछानेको सम्बोधनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक सन्देश प्रधानमन्त्री बालेन शाहको सम्बन्धबारे नै थियो। पछिल्लो समय सरकार सञ्चालन र शक्ति केन्द्रबारे विभिन्न अड्कलबाजी भइरहेका बेला उनले आफू र शाहबीच भएको राजनीतिक समझदारीप्रति सार्वजनिक प्रतिबद्धता दोहोऱ्याएका छन्।
रासोपाले चुनाव अघि नै बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको र त्यसलाई अक्षरशः पालना गर्ने प्रण गरे। बालेन र मबीच फाटो ल्याउने प्रयास धेरै हुनेछन्, तर नेपाली जनतालाई साक्षी राखेर गरिएको सहमतिका एक एक अक्षर पालना गर्ने प्रण गर्दछु। अझ एक कदम अगाडि बढेर लामिछानेले आफूलाई प्रधानमन्त्री बनाउन खोजे पनि त्यो अवसर पुनः बालेनकै नेतृत्वतर्फ फर्काउने बताएका छन्। झुकेर त्यो बल कहीँ कतै आएछ भने पनि त्यही बल त्यही बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो हो। लामिछानेले यो अभिव्यक्ति पार्टीभित्र समानान्तर शक्ति केन्द्र बन्ने सम्भावनालाई अस्वीकार गर्ने प्रयासका रूपमा हेरिएको छ। उनले यो व्यक्तिगत सम्बन्धको विषय नभई इतिहासप्रतिको जिम्मेवारी भएको समेत बताएका छन्। भोलि इतिहासले सोध्नेछ, त्यत्रो जन्म पाएर पनि किन अवसर गुमायौ? उनले भने त्यो प्रश्नलाई सदाका लागि इमान्दार भएर बाँच्न चाहन्छौँ। लामिछानेले रासोपालाई बाहिरी शक्तिले भन्दा आन्तरिक कमी कमजोरीले मात्रै कमजोर बनाउन सक्ने बताए। उनले जलेश्वर बैठकमा प्रस्तुत गरेको आफ्नो राजनीतिक प्रतिवेदन स्मरण गराउँदै रासोपा लड्यो भने आफ्नै गोडामा लडेर अल्झेर लड्छ, अरू कसैको तागत छैन, रासोपाले लडाउने भन्ने निष्कर्षलाई दोहोऱ्याएका छन्। लामिछानेका अनुसार पुराना दलहरूमा देखिएको गुट उपगुटको संस्कृति नै सङ्गठनात्मक क्षयीकरणको प्रमुख कारण बनेको छ। आज धेरैको मन जित्न नसकिँदा केही शक्तिशाली नेताको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रवृत्ति छ, तर त्यो बिउ हामीले रोप्नु हुँदैन। गुट उपगुटको बिउ रोपियो भने त्यसले दिने फल विषालु हुन्छ। यो कुरालाई सबैले हेक्का राख्नुपर्छ र ध्यानमा राख्नुपर्छ भन्दै उनले पार्टी कार्यकर्तालाई सचेत समेत गराएका छन्। पछिल्लो समयमा नेकपा एमालेको दृष्टान्त पनि उनले दिएका छन् र काङ्ग्रेसभित्र भएको यसपालिको जुन गुट उपगुट छ र काङ्ग्रेसभित्र जुन एउटा फुटको सङ्घार पुगेको छ त्यसले पनि रासोपाले पाठ सिक्नुपर्ने उनको भनाइ छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा प्रस्तुत गरिने 6वटा प्रतिवेदन अन्तिम रूप दिएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले ती प्रतिवेदनलाई अन्तिम रूप दिएका हुन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले प्रतिवेदनहरूलाई अन्तिम रूप दिने काम गरेका छन्, बालेन निकट सचिवालयले भन्यो। सचिवालयका अनुसार 3-4 घण्टासम्म छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिएको छ, तर पनि केही महाधिवेशन प्रतिनिधि सम्बन्धी विवाद भने अझै टुङ्गिन बाँकी रहेको छ। सचिवालय र केन्द्रीय सदस्यको विषयमा पनि अधिकांश कुरा टुङ्गिन बाँकी नै रहेको छ। रविको सचिवालयका अनुसार 3 उपसभापति, 2 महामन्त्री र 5 सहमहामन्त्री लगायत विषयमा पनि दुई नेताबीच छलफल जारी छ। बन्द सत्रमा पदाधिकारी बारेको सर्वसम्मत प्रस्ताव प्रस्तुत गर्ने तयारी स्वरूप छलफल भएको बताइएको छ। दुवै नेताका सचिवालय स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह अहिले लटोली स्यान्चुरी रिसोर्टमा छन्। उनीहरू बन्द सत्रमा सहभागी हुनु अघि अन्तिम तयारीमा जुटेका छन्। प्रतिनिधि सम्बन्धी विवाद समाधान हुने बित्तिकै उनीहरू बन्द सत्रमा जाने तयारी भएका छन्। हिजो अबेरासम्म बन्द सत्रको पर्खाइमा बसेका पदाधिकारीहरू अन्तत स्थगित भएपछि उक्त कार्यक्रम स्थलमै सुत्न बाध्य भए। प्रतिवेदनलाई अन्तिम रूप दिने काम सकिएको छ। सचिवालयका केही विषय बाँकी नै रहेका छन्। प्रतिनिधि सम्बन्धी विवाद मिल्ने बित्तिकै उनीहरू बन्द सत्रमा जानेछन्। शाहनिकट स्रोतका अनुसार पहिलो महाधिवेशन भएकाले प्रतिनिधि सम्बन्धी केही समस्या आएका छन्। प्राविधिक त्रुटिका कारण यस्तो अवस्था आएको हो। आगामी दिनमा यसलाई सुधार्ने प्रयास हुनेछ। प्रतिनिधिहरू 9 घण्टादेखि बन्द सत्रको प्रतीक्षामा बसेका थिए। हिजो बन्द सत्र सुरु हुन्छ कि हुँदैन भन्ने प्रश्नमा लामिछाने निकट स्रोतले भनेको थियो, बन्द सत्र हुन्छ, तर 6 घण्टा, 7 घण्टा, 8 घण्टा, 9 घण्टासम्म प्रतिवेदन प्रस्तुत गर्ने भएकाले पनि केही ढिला भएको बताइएको छ भने अन्तत हिजोको बन्द सत्र नै स्थगित गरेर आजबाट फेरि बन्द सत्र बिहानैबाट सुरु भएको छ। यसले पनि रासोपा नयाँ भएका कारण पनि बन्द सत्रको लागि समस्या भएको बताइएको छ। त्यसले भने छिटै समाधान पाउने र एक दिन महाधिवेशन लम्बिने भएको छ, किनकि आज भ्याइने भनेको महाधिवेशन भोलिसम्मको लागि सरेको छ। साथी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ विरुद्ध मानवाधिकार आयोगमा उजुरी परेको छ। हिरासतमा रहेको समयमा ज्यान मार्ने धम्की दिएको भन्दै सोमबार उनी विरुद्ध आयोगमा उजुरी परेको हो। 3 युवा अजय सुडारी, प्रकाश बम र सुजन पौडेलले उजुरी दिएका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा जेठ 17 गते नेपालले पनि भारतको जमिन मिचेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि जेठ 19 गते लेन्चौर स्थित भारतीय दूतावास अगाडि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग रहेको र सीमा समस्याको विषयमा भारतीय ज्यादतीको अन्त्य हुनुपर्ने माग गर्दै प्रदर्शन गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेको आधा घण्टापछि सुदन गुरुङ 16 खुट्टे प्रहरी वृत्तमा पुगेर ज्यान मार्ने धम्की दिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। ती युवाले उजुरी दिँदै स्थलगत अनुगमन र बयान लिन, प्रहरी कार्यालयको सीसीटीभी फुटेज लगायतको संरक्षण गर्न र दोषीमाथि कारबाही सिफारिस गर्न माग गरेका।